What's up guys, it's me Pasang so again back with new vlog. So आजको भ्लग पनि एकदम फेरि पनि दामी भयङ्कर ल्याउन आँटेको छ विथ पब्लिक एरियामा दामीभन्दा दामी टक्क म चाहिँ पार्कतिर यस्तो यहाँ घुमघामको लागि आएको छ। एकदम बवाल बवाल हान्नुपर्छ आजको भिडियोहरू चाहिँ, झन् बवाल हान्नुपर्छ है, बवाल एकदम A1 हान्नुपर्छ। सो सबैजनाले मेरो च्यानललाई सपोर्ट गर्नु भएको छैन भने, सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला सबजनाले। अहिले नै ड्याङ ड्याङ सब्सक्राइब हानिदिनु पऱ्यो। अनि आजको फेरि पनि फन्नी कन्टेन्ट लिएर आउन आँटेको छु, त्यो पनि पब्लिकमा दामी पाराले। अनि स्पेसल भनेको चाहिँ यो पनि छ, फोनको special prank funny reaction video पनि दामी पाराले हान्ने भनेर जोसेको छ होइन। सो अब let's hope यतातिरको कतिको एक्सप्रेसनहरू रियाक्सनहरू कडा कडा दिने रहेछ, एकदम बबाल पाराले हान्नुपर्छ। टक्कै म चाहिँ यहाँ खेल्ने ठाउँमा पार्कतिर दामी पाराले खेलिरहेछ यहाँ सबजना एकदम बवाल पाराले। ओके let's see guys, दामी अब चाहिँ दामी हान्नुपर्छ है, पब्लिकमा त बबाल हान्नुपर्छ। Okay let's go guys, yup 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 एकदम बवाल पाराले। ए दादा रे दादा, यहाँ जङ्गिनु पऱ्यो, दादा जङ्गिनु पऱ्यो। फेरि यहाँ दादा जङ्गिसकेपछि यहाँ कसैको केही लाग्दैन, एकदम बवाल पाराले हान्नुपर्छ। फर्स्टमै म फोनको ट्राई हानिदिनु पऱ्यो है त, बवाल पाराले। भ्लगर भनिरहेको थिएँ दादा, क्यामेरा तेर्सन बित्तिकै भ्लगर हो, तर नचलेको भ्लगर हो कि, गाह्रै छ अलिकति, मलाई पनि गाह्रै छ। बाजेहरूलाई गरिदिउँ न, बाजेहरूलाई सोधिदिउँ न के भयो, कस्तो रियाक्सन आउने रहेछ बाजे। बाजे यो कुन ठाउँ हो? बाजे यो कुन ठाउँ हो?
यसलाई नेपाल यातायात भन्छ, पुरानो बस पार्क हो।
हजुर, नेपाल यातायात।
त्यो पहिला त्यो सरेर गयो,
त्यो चोक सर।
यो चोकको ठाउँ चाहिँ नाम के हो?
नेपाल यातायात। यसलाई नेपाल यातायात भनेर चिन्छ यति एरियालाई।
हजुर।
अहिले फुटबल ग्राउन्ड।
ए
फुटबल ग्राउन्ड यता छ।
एकचोटि म कल गरेर सोध्छु ल साथीलाई।
Are you comedy me?
Hello hello, Nepal यातायात होइन? हजुर, नेपाल यातायातमा कुन? एकचोटि यहाँ बाजेहरूसँग बोल त, ल अन्त कुरा गर्नु त।
Hello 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 hello,
Nepali यातायात हो होइन?
हरायो त्यो मान्छे, हरायो त्यो मान्छे, हरायो त्यो मान्छे।
हरायो?
पहिलाको नेपाली त अहिले नेपाली त सर माथि हो, त्यही भन्छ।
हेलो, नेपाल यातायात साउन्ड आएन? ल यहाँ बाजेसँग बोल त। ल अन्त मेरो गर्लफ्रेन्ड हो के?
ए हेलो, खोइ त।
कुन ठाउँमा भन्नु सोध्नु।
पहिले यो नेपाल यातायात भन्छ अथवा त्यो नागेश्वर महादेवको थाननेरी भने पनि हुन्छ।
ए यतापट्टि?
नागेश्वर मन्दिरको भने पनि हुन्छ, यो नेपाल यातायात भने पनि हुन्छ। सब योभन्दा अझ छिटो चाहिँ यो उसमा नेपाल के अरे नागेश्वर मन्दिर।
नागेश्वर मन्दिरमा
यही चोकमा छ भाइ।
ए ओके ओके, यहाँ चोकमा आउनु न। दामी पाराले यहाँ बाजेहरूसँग म गफ हान्दै बस्छु। ल।
के बाइकमा आउनुलाई?
हजुर, बाइकमा पठाउमा।
बाइकमा आउनुलाई? ए पठाउ?
हजुर।
हो, त्यसो भए यही चोकमा आउँदा नि भयो, यही उसमा।
यो टावर चाहिँ कुन टावर?
ए यहीँ हो? ए ल बाजेहरूलाई धन्यवाद है त, ठाउँको नाम भनिदिनु भयो।
ल। ठाउँ त्यो हो, अब त्यो पठाउलाई।
यो मोबाइल कस्तो छ बाजे? यो मोबाइल कस्तो छ?
खोइ तपाईँको
राम्रो लाग्यो तपाईँलाई?
राम्रो छ, तर साउन्ड चाहिँ तपाईँलाई मात्रै आउने साउन्ड छ कि एकाधी भुइँसी जस्तो कि एकाधी भुइँसी जस्तो कि एकाधी भुइँसी जस्तो।
हाम्रो कुरा सुन्ने
एकाधि भइसक्यो।
भुइँसी दुख्दाखेरि एकाधी भुइँसीले 2 घन्टा लाएर दुहेर दिने। अब हामीले त्यो।
गुनासो चाहिँ पुरुक्क उफ्रिन्थ्यो कि कोही कोही भएपछि।
ए
अब तपाईँले बोलेको चाहिँ त्यसरी सुनेको, यो हाम्रो हात आयो।
आया, ल तपाईँलाई गिफ्ट यो मोबाइल।
चल झुठा।
अनि के गर्छ यहाँ खोइ?
यसरी ऊ कल लाग्यो है, दामी छ हेर्नु त। ऊ हेर्नु त, रिङटोन पनि बज्दैछ। हिजो भर्खर किनेको मोबाइल हो कि मैले।
कतिमा किन्नु?
100 रुपियाँमा।
होइन होला, के हो?
100 रुपियाँमा।
100 रुपियाँको मोबाइल।
अँ,
फोन गर्न भइहाल्छ होइन?
फोन गर्नु भइहाल्छ।
जम्मा 100 रुपियाँ।
हजुर।
यो चाहिँ फेरि यस्तो छ नि, यो बनाएको चाइनामा हाम्रो यहाँ एलकेजी पढ्ने बुढाले बनाएको यो।
हजुर।
ए
नेपालमा एलकेजी पढ्ने बुढाले, यहाँका बुढा मोबाइल मात्रै हेरेर लट्टिन्छन्। त्यो चाइनामा त्यो उमेर अनुसारको प्रत्येकले काम गर्छ।
ए
त्यो सानो बच्चो पोखरामा सुताएको, त्यो बच्चोले त्यो
हजुर,
बाबु घर यता होइन?
होइन,
बाहिर हो?
उता जोरपाटीतिर।
ए जोरपाटी।
हजुर। ल बाजेहरू धन्यवाद है त। आइया बाजेहरूले ठिक छ ठिक छ, एकदम बवाल पाराले दामी हुँदैछ दामी। ओके, यहाँबाट चाहिँ ब्रदर आइरहेको रहेछ। हेलो एक्सक्युज ब्रदर, यो कुन ठाउँ हो?
यसलाई पेप्सी कोला नै भन्छ, सनराइज चोक भन्छ।
सनराइज चोक। ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ कुन हो यो?
यो त अब त्यही सनराइज चोकै नै हो, पेप्सी कोला सनराइज चोक भन्छ।
पेप्सी कोला सनराइज चोक। एकछिन म साथीलाई कल गर्छु ल, साथी होइन गर्लफ्रेन्डलाई। कहाँ पेप्सी कोला होइन त? हेलो, अँ बेबी, अँ बेबी, कुन ठाउँ रे भन?
सनराइज चोक,
सनराइज चोक। अँ हाम्रो यहाँ
पेप्सी प्लानिङ काठमाडौँ भन्छ क्या, पेप्सी
पेप्सी प्लानिङ काठमाडौँ हिरो दाजुले भन्नुभएको। कुन ठाउँ? कुन? तपाईँ बोलिदिनु त, के भनिरहेछ?
हेलो हेलो हेलो, यसमा त केही सुन्दै सुन्दैन, केही सुन्दै सुन्दैन।
सुन्दैन? सुन्छ? हेलो, सुनिरहेछ? हेलो, यो भिडियो बनाउँदै आउँदै हो क्या म। सनराइज चोक होइन त?
पेप्सी प्लानिङ भन्छ कि
पेप्सी प्लानिङ। अँ पेप्सी प्लानिङ, यहाँ दाजुसँग बोल न।
मोबाइल केही सुन्दैन के मलाई थाहा छ, केही सुन्दैन त्यो फोनमा केही
ल ल नि त, मेरो हजुर केही सुन्दैन? हेर्नु त, यी रिङटोन बजिरहेछ।
थाहा पाइसक्यो, थाहा पाइसक्यो कि खेलेर खेलेर छोडेको के यो फोन, खेलेर छोडेको के यो फोन।
हो हो, खेलेर छोडेको हो हाम्रो दाजु। यसबाट बेबीसँग बोल्छ कि मैले, त्यही भएर टक्क यहाँ बेबीहरूलाई कल गर्दै हो कि।
त्यही त, यस्तो फोन खेलेर छोडेको।
खेलेरै छोडे हो। कति वर्षमा खेल्नु भयो?
3-4 वर्षमा बाबुआमाले किनेर ल्याइदिन्थ्यो, बाबुआमाले किनेर ल्याइदिन्थ्यो, बाबुआमाले किनेर ल्याइदिन्थ्यो।
मेरो भन्दा नि कडा रहेछ त। हल्का रमाइलो मात्र गरेको। कस्तो लाग्यो त?
राम्रो लाग्यो त,
फनी लाग्यो? हाँस उठ्यो?
उठिहाल्छ।
उठिहाल्छ नि। तर यो फोन चल्छ, मैले यहाँभित्र सिम हालेको छ कि।
सिम हाल्ने ठाउँ नै छ होला है, हाम्रो जमानामा त्यहाँ थिएन चलाउने बेला।
अँ टक्क यो चाहिँ बेबीहरू भएपछि मात्रै हाल्न मिल्छ कि, अरू ठाउँमा हाल्नु मिल्दैन, अरू ठाउँमा हाल्नु मिल्दैन, स्पेसल ठाउँ मात्रै हो कि।
त्यही त बुझेँ त।
बुझ्यो? ल हल्का रमाइलो गरेर नरिसाउनु ल।
हस्, केही छैन।
ल आइया एकदम बबाल पाराले। भर्खरको केटाहरूको पनि बबाल रियाक्सन आउने रहेछ नि, बुझिसक्यो अरे, त्यही भएर मुसु मुसु हाँसी हाँसी गरेर आएको थियो। अब हल्का बाजे ममहरूलाई गर्नु पऱ्यो, अब चाहिँ मम टाइपको आन्टी टाइपकोलाई गर्नु पऱ्यो ल, एकदम बबाल पाराले कस्तो आउँदो रहेछ। Let's hope चोकतिर चोकतिर दामी पाराले। ओके, यतातिर अनि अलि चलपल त धेरै रहेछ होइन। सो यतातिर हानेर हेरौँ न कस्तो आउने रहेछ बवाल पाराले। म यहाँतिर छु है गाइजहरू, म यहाँतिर चोकतिर यता चोकतिर छु। टक्क यहाँ चोकतिर अब यहाँ दामी पाराले एकजना ममला हान्नु भने। ए दादा दादा, नेपालको काठमाडौँको रोड देख्न सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ कुन ठाउँ? काँडाघारी होला, पेप्सी खोला काँडाघारी, पेप्सी खोला काँडाघारीतिर छु है। यो दायाँ पारेर हान्नुपर्छ नि। वा, यो हो नि त लाइन। अनि बल्ल अलिकति क्लियर भयो, यताउति सबै देख्यो। म डाइरेक्ट फेसन के हो किनिदिउँ क्या हो यार, पैसा भयो भए मैले बबाल किनिदिन्थेँ। यहाँ पैसा नभएर मात्रै हो, तन्ना भइरहेछ यहाँ। टक्क तपाईँहरूले सपोर्ट हानिदिनु पऱ्यो क्या गाइस, अनि पो टक्क अनि त्यही अनुसारले अनि टक्क किनिदिनुपर्छ त, नत्र त बबाल नै हुन्छ नि, बबाल नै। ओके, let's hope दायाँ पाराले हान्दै जाउँ है त। यो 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 हनी सिङ्गर एकदम बबाल पाराले हान्नुपर्छ। आमा यो कुन ठाउँ?
यो लाइट बेकरी।
हजुर, Light bakery.
light bakery.
कुन ठाउँ पो भनेको थियो? खै गर्लफ्रेन्ड आउँदैछ भन्दै थियो, अनि त्यहाँ भेट्नु पऱ्यो भनेको। कहाँ हरायो कहाँ हरायो को?
कुन ठाउँमा भन्नु नि, कहीँ आइपुगेको भन्नु नि।
ल ल, म कल गर्छु ल।
ल।
अँ हजुर, होइन यतिकै नर्मल हो। हेलो, अँ बेबी, कतातिर हो? कुन ठाउँ? कुन ठाउँ भन्नुभयो आन्टी? यो लाइट बेकरी हो बेबी?
यो लाइट बेकरी।
यहाँ आन्टीसँग बोल त, यहाँ म हराइसकेँ यहाँ। ल तपाईँ कुन ठाउँ तुरुन्तै भनिदिनु त,
यो लाइट बेकरी हो नानी, यो लाइट बेकरी हो नानी।
तुरुन्तै आउनु पर्यो भन्नु न।
तुरुन्तै आउनु पर्यो, तुरुन्तै, तुरुन्तै आउनु पर्यो, तुरुन्तै, तुरुन्तै आउनु पर्यो, तुरुन्तै। यहाँ हराइसक्यो तिम्रो गर्लफ्रेन्ड मक्लटो।
अँ हजुर, पासङ 14, पासङ 14 छ। ल ल, यहाँ आन्टीले भन्नु भइसक्यो, तुरुन्तै लाइट बेकरीमा आउनु पर्यो होइन त आन्टी?
हो।
अँ हो। ल ल, यहाँ एकदम यहाँ हराइसक्यो यहाँ 14। यहाँ आन्टी भाटामा म यहाँ साग बेच्दैछु।
साग किन्दैछु भन्नु न।
अँ साग किन्दैछु। ल ल, ओके ओके। ल अब आउँछ होला।
आउँछ।
ल टक्क आन्टी चाहिँ यहाँ साग बेचिरहनु भएको रहेछ। कसरी हो मुठाको साग?
40 रुपियाँ हो नानी।
40 रुपियाँ। म बेचिदिउँ?
बेचिदिनु, बेचिदिनु,
हजुर बेचिदिउँ? कतिवटा बेचिदिउँ?
भएको सबै बेचिदिनु।
आमै भएको सबै? ओ my God, भएको सबै बेचिदिनु रे। ल मैले कतिवटा बेच्नु सक्छ बेचिदिन्छु है त।
ल
मान्छेलाई तानी तानी घिसारी घिसारी लिएर हो।
ल, घिसारी घिसारी, ल ल ल।
मलाई कति रुपियाँ दिनुहुने?
म आधी आधी भाग लाग्छ।
आधी आधी। ओके ओके गाइस, आधी आधी भाग गर्ने हुने रे। ल अब आन्टीसँग ड्युटी, अब आन्टीसँग ड्युटी सुरु गर्नु पर्यो।
लिएर आउनु पर्दैन।
यहाँबाट आउँदै रहेछ। ओके, यो दाजुहरूलाई तानेर किनिदिउँ न। खोइ त खोइ त, टक्क यहाँ जो आउँछ त्योहरूलाई तानेर जबरजस्ती भयो नि एउटा साग भयो भने उठाउन लाउनु पर्यो। ओके, यहाँ रोडमा को आउनुहुन्छ सबलाई उठाइदिनु पर्यो है त। आन्टीको व्यापार गर्नु पर्यो यहाँ। आन्टी साग लानुहुने? एकदम राम्रो छ, एकचोटि हेर्नु न। ओहो, यसरी त मलाई पत्याउँदै पताएन। व्यापार गर्न कहाँ सजिलो छ, एकदम गाह्रो छ के है। आन्टी कतिको सजिलो छ?
छैन नानी, दुःख छ, कसैले खाइदिँदैन।
हो हो, ल म बेचिदिन्छु, तपाईँ चिन्ता नगर्नु ल, म तानी तानी लिएर आउँछु है। ओके जानुहोस् अङ्कल, भ्याउनु न, साग किन्नु न एउटा।
साग हामी अन्त टाढैबाट आयो, टाढैबाट।
हजुर टाढैबाट आयो हाम्रो आन्टी, व्यापार भएन रे के हो?
त ठिकै भन्नु तपाईँले, हामी टाढैबाट आयो घुम्न। हजुर हजुर।
एउटा मात्रै 40 रुपियाँ रे
होइन त्यो केही छैन, हामी टाढेर आयो, नाइट गाडीमा जाने हो कि।
हो।
हजुर।
ल तपाईँलाई फ्रीमा, होइन फ्रीमा मेरो तर्फबाट हल्का, मेरो तर्फबाट एउटा मात्रै लिनु।
नै चाहिन्न बाबु, चाहिन्न चाहिन्न, होइन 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 चाहिन्न।
म अहिले आन्टीलाई अहिले पैसा दिन्छु। ल आन्टी एउटा साग दिनु त उहाँ।
अङ्कललाई।
अँ मैले देख्नुभयो कसरी लिएर? होइन दाइ, होइन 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 दाइ, म दिन्छु क्या, म दिन्छु।
होइन फेरि मैले कहाँ होला त्यस्तो।
ल ल ल धन्यवाद है त। ल दाइ, ल किनिदिनु भयो, धन्यवाद। एउटा गनिराख्ने है, एउटा भयो।
ल
कस्तो लाग्यो त?
ठिक लाग्यो।
ठिक लाग्यो? म अझै तानेर लिएर आउँछु ल। म दिन्छु। ढुक्क ढुक्क दाइ, तपाईँ ढुक्क हो के? छ के यहाँ?
कसैको एक रुपियाँ खाएन जिन्दगीमा त्यो
होइन होइन, यी यहाँ छ कि? ल म अहिले दिन्छु मेरो तर्फबाट है। म चाहिँ यसो सोच्छ मान्छेहरूलाई हेल्प गर्छु के। त्यो दाइको कटाउनु 10 रुपियाँ तपाईँलाई, 10 रुपियाँ तपाईँलाई रे, माया गर्नुभयो के तपाईँलाई। वेट, अब दुई तिनवटा तानेर ल्याउँछु ल म। हाम्रो आन्टीलाई यहाँ एकछिन यहाँ सहयोग गर्दैछु म चाहिँ। कतिको गाह्रो हुने रहेछ, कतिको सजिलो हुने रहेछ। Let's hope. व्यापार गर्न त गाह्रै हुन्छ होला यार।
लु बोकेर ल।
ओके ओके, साग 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 दिदीहरू साग लिनुहुन्न? कस्तो राम्रो छ बारीको साग दिदी। ओइ कसरी व्यापार गर्ने हो? ए दादा बारीको साग रे, ए व्यापार गर्ने आएन। ए दिदीहरू साग लिन्न, कस्तो राम्रो छ? म भर्खर टिपेर ल्याएको कि। ओ my God, अनि कतिको गाह्रो हुने रहेछ यहाँ हेर्नुहोस्। यसरी त मेरो आफ्नै पैसा खर्च गरेर दिनु पर्ला जस्तो लागिरहेको छ, नत्र त यसरी हुँदैन। हजुर
दाइ पासाङ के छ? बिग फ्यान हजुर।
ए हो, सन्चै हुनुहुन्छ?
फोटो मिल्छ
फोटो? ए हुन्छ, ए हो र, ए हुन्छ, धन्यवाद।
हजुरको भिडियो लाइक गरिरहेको छु मैले।
यहाँ हाम्रो जस दाइले हेरिरहनु हुन्छ रहेछ। ए हुन्छ ल, ओके
धन्यवाद है।
ल तपाईँ हेरिरहनु भएको रहेछ, तपाईँलाई एउटा मेरो तर्फबाट है। ल दिदी एउटा दाइलाई पनि साग है मेरो तर्फबाट के।
पर्दैन।
देख्नुभयो दिदी, मैले यहाँ दुईजना लिएर आइसक्यो। ल ए हुन्छ हुन्छ, धन्यवाद धन्यवाद, हुन्छ ओके।
हजुरको भिडियो हेर्दा धेरै रमाइलो लाग्छ।
ल दिदी बस्दै गर्नु ल, अझै ल्याउँछु म टक एकदम भरपाले। हेलो दाइ, साग लिनु न, एकदम राम्रो छ, बबाल छ। ओयान्जी ओके, दायाँ पाराले कति हुन्छ? Okay let's go let's go guys. यहाँ दाइ आइरहनु भएको रहेछ, रोडमा बसेर यसरी व्यापार गर्नुपर्ने रहेछ। दाइ साग लिनु न, एकदम राम्रो छ, आउनु न, हेर्नु मात्रै, यहाँ एकदम राम्रो छ कि, हेर्नु मात्रै ल, एकदम प्योर अर्ग्यानिक साग।
कस्तो साग हो यो?
आन्टी कति हो भनिदिनु न, आफ्नै बारीको साग हो।
यसलाई अर्ग्यानिक भन्दैन नि यो, अर्ग्यानिक होइन नि,
हजुर दुईवटा लिनु मेरो तर्फबाट एउटा।
दाइ एउटा बाजेलाई भेट्न जाँदा खतरा हुन्छ नि त्यो बाजे त।
हजुर
एउटा बाजेलाई भेट्न जाँदा यो पारी दिपेश्वर नानी छ त,
कुन बाजे हो? एउटा मेरो तर्फबाट ल।
भइसक्यो त्यो।
होइन एउटा घरमा धेरै हुनुहुन्छ होला होइन, भोलि पर्सितिर खानु न।
होइन होइन,
यो
जम्बा पिङ्गेर
ए
बाजे खतरा नि बाजे त।
हुन्छ, होइन दुईवटा मेरो तर्फबाट चाहिँ भाइको मायाले के दाइ है।
एउटा पनि राख्दिनँ ल।
यो दुइटै मेरो तर्फबाट ल।
ठुलो झोला राखिदिनु नि त प्लास्टिक, यत्रै हो,
ठुलो छैन भाइ।
हजुर पैसा तिर्नु पर्दैन दाइ, यो दुइटै मेरो तर्फबाट, यो भाइ पर्दैन, भाइको तर्फबाट कि म चाहिँ यस्तो सोसल मान्छेहरूलाई हेल्प गर्ने गर्छु कि
पैसा तिर्नु पर्दैन। होइन होइन, त्यसो नगर्नु, त्यसो नगर्नु, पैसा तिर्छु ल म।
होइन। अहिलेसम्म जसले पनि अघिसम्म तिन चारवटा गइसक्यो।
त्यसो नगर्नु होइन,
म चाहिँ यस्तो मान्छेहरूलाई हेल्प गर्छु कि दाइ, बुझ है। तपाईँलाई नि हल्का भाइको मायाले दिएको हो के?
मलाई हेल्पै गर्नु पर्ने
होइन भाइको होइन, अब कसै कसैलाई अब मान्छे जो आउँछ त्यसलाई अब यस्तो नरिसाउनु न दाइ है। ल दाइ, ल के हजुर, भाइको मायाले घरमा मस्त बनाएर खानु न, त्यस्तो नराम्रो के नसोच्नु ल।
पर्ने?
ल दाइ, सकिन आँटेछ त आन्टी। कतिवटा भयो? तिनवटा?
तिनवटा।
अँ दिदी साग यहाँ फ्रीमै हो, फ्रीमै दिदी, फ्रीमै, फ्रीमै दाजु, ए दाजु फ्रीमा भने। अरे दाजु आइन आन्टी के डर हाँस्नु भएछ?
फ्रीमा भन्दा नि खाएन नि हाँसेको।
हो, ओके। अब आन्टी ओएमजी। ए दिदीहरू साग लिन्न, साग फ्रीमा, फ्रीमा दिदी, फ्रीमा साग तपाईँलाई मात्रै फ्रीमा के, तपाईँलाई मात्रै फ्रीमा हो साँच्चीकै, मैले अघि नै दिइसकेँ क्या।
हो र?
हो ल। ए भाइको तपाईँको छोरा दुईजना हो?
एउटा यही हो।
एउटा? ल दुईवटा लिनु त्यसो भए।
पर्दैन।
फ्रीमा, फ्रीमा हो के? भाइ कुन देशको फ्यान? पोर्चुगल हो? अँ गुड।
धन्यवाद।
ए हुन्छ, धन्यवाद।
होला।
ए हजुर यस्तो। अँ बहिनी दिदीलाई नि फ्रीमै हो। हो होइन फ्रीमै हो दिदी, फ्रीमै। अँ आन्टीलाई सहयोग गरेर आएको क्या मैले, त्यही भएर।
धन्यवाद, यस्तै यस्तै गर्दै जानु होला।
ए हुन्छ, कहिले कहिले गरिरहेको हुन्छु। दुईवटा हालिदिनु है दिदीलाई, अलि धेरै माया दिनु पऱ्यो नि दिदीलाई। युट्युबमा पासाङ 14 छ।
हजुर?
युट्युबमा पासाङ 14 छ, गएर हेर्नु न।
युट्युबमा भन्नु, यसलाई भन्नु त, यसले चाहिँ याद गर्छ।
पासाङ 14 14। ल यस्तै फन्नी भिडियोहरू अनि हेल्प गरेको भिडियोहरू आउँछ। यो भोलि बेलुका 5 बजीतिर आउँछ है। ल धन्यवाद है त। ल आन्टी कतिवटा भयो? छवटा। छवटाको कतिवटा कति भयो?
240।
240। ल 240, यो 100, 200, 300। ल 300 नै लिनु हुन्छ? के अझै थपिदिउँ? पुग्छ? कहाँ बस्नुहुन्छ?
हजुरको धारा।
ए यतातिर। कस्तो लाग्यो त मेरो व्यापार कस्तो लाग्यो?
राम्रो।
राम्रो ठिक लाग्यो?
सुन्दै आउनु।
ए हुन्छ, ल राम्रोसँग बस्नु ल, म गयो है। पछितिर बाटो पऱ्यो भने आउँछु नि है। ल राम्रोसँग बस्नु है। ए हुन्छ हुन्छ हुन्छ, ओके। टक्क साग किन्नु पऱ्यो भने चाहिँ यहाँ आन्टी भाटामा आउनु होला। टक्क स्पेसल सागहरू, दामी र मिठो सागहरू छ। सो सबैजनाले यहाँ आन्टी भाटामा आउनु होला दामी पाराले। त्यही हो, व्यापार पनि गरियो, सागको व्यापार पनि गरियो, हल्का आन्टीलाई हेल्प मात्र गरेको हो होइन, अब त्यस्तो त के होइन, ठिक छ। अब यसरी नै दामी दामी भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु, तपाईँहरूले सपोर्ट र साथ दिनु पऱ्यो, अनि त्यही भन्न चाहन्छु। Okay, love you guys. अनि त्यही हो, अब सर्ट एन्ड स्विट भ्लग यो चाहिँ मेरो। अनि ओ भाइहरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। दामी दामी भिडियोहरू, हेल्प गरेको भिडियोहरू, फन्नी भिडियोहरू आउँछ मेरो चाहिँ प्रायः जस्तो होइन। फन्नी र हेल्प चाहिँ एकदम रेगुलर हो होइन, किनकि मलाई हेल्प गर्न एकदम मनपर्छ, राम्रो लाग्छ। अनि सो सबैजनाले अझैभन्दा धेरैभन्दा धेरै माया र सपोर्ट गरिदिनु होला। यसरी नै दामी दामी भिडियोहरू ल्याउँछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला। माया छ सबैजनालाई, लभ you guys. मेरो टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युबमा त छँदैछ। सो सबैमा पासाङ 14 छ, टिकटकमा पनि पासाङ 14 छ, इन्स्टाग्राममा पनि पासाङ 14 छ, फेसबुकमा पनि पासाङ तामाङ छ। सो सबैजनाले त्यहाँ गएर पनि सपोर्ट गर्नु सक्नुहुनेछ। Love you guys, yeah love you, love you, boom.